ल उ त्यो हरियो चाहिँ घर हो। यता माथि चाहिँ बहुमुखी क्याम्पस रहेछ सरकारी। ल यहाँ अलिक तलतिरबाट हेर्दा चाहिँ यस्तो देखिन्छ। अब हामी सुभद्रा मदन फाउण्डेसन एकछिन जानेछौँ।
तलतिर जाने हो।
यता ऊ त्यो बारी देखे गाउँहरू कुन गाउँ हो दाजु?
यो तल यो अगाडिको तलतिर चाहिँ हस्पिटल है, यो चाहिँ विश्वको जिल्ला हस्पिटल यो बन्दै यो तलतिर।
अब यता बायाँ। राम्रो बनाइसक्यो।
प्रमुख घर हो।
ए।
यो सुबनी यसमा मान्छेहरू
एयरपोर्टसम्म हुन्छ। तपाईँ त कहाँ हुनुहुन्छ?
यताबाट झर्दा नि हुन्छ, यताबाट जाँदा उयो हामी यताबाट आउँदैन। उता जाने
दुईजना। दुईजना।
हिँड्ने बाटो
मदन फाउन्डेसन यहाँ चाहिँ दुई तिनचोटि घुम्नु गएँ।
ल हामी चाहिँ अहिले सुभद्रा मदन फाउण्डेसनमा आइपुगेछौँ है। ए त्यो गजब रहेछ।
पानी आयो।
क्याफे पनि रहेछ त।
यो मासतिर पुरै खाने बस्ने प्राय बिक्केल बजार डुल्छ घुम्छ, अनि उता चखिया गयो, उता भुलभुले गयो, घुमेर आउने र यहीँ नै उहाँहरूको खाने ठाउँ नै बस्ने।
अँ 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 ए
यसो कहिलेकाहीँ खाना पाउनु अल्छी लाग्यो भने यसो त्यस्तै भयो भने पनि यहीँ आएर पनि खान सकिन्छ, यहीँ खायो।
सोलमा अँ अँ। ल साथीहरू सबैजनालाई नमस्कार, शुभ बिहानी। आज खोटाङ जिल्लाको चाहिँ सुभद्रा मदन फाउण्डेसनमा आइपुगेछौँ हामी साथीहरू। सबैजनाको जय होस्। सुभद्रा मदन फाउण्डेसन चर्चित हाम्रो कृषि वैज्ञानिक मदन राई र उहाँको मिसेस सुभद्राको नाममा सुभद्रा मदन फाउण्डेसनले सञ्चालन गरेको यो कृषि स्कुलमा चाहिँ हामी आइपुगेछौँ आज। हाम्रो दाजुले हाई गर्दै हुनुहुन्छ।
यो जापानिज कटुस होला।
ए कटुस, जापानिज कटुस रे।
कटुस रे, जापानी कटुस, जापानी कटुस रे यो।
ओहो
कटुस जस्तै छ नि है।
अँ अँ ल ए ए ल कस्तो गजबको रहेछ त है। सबै स्टुडेन्ट, यहीँको स्टुडेन्टहरूले बनाएको होला सबै यो। अँ प्र्याक्टिकल कस्तो दामी रहेछ। यसरी चाहिँ देशलाई कृषि क्रान्तिमा नलगिकन देश विकास असम्भव छ। मदन राईबाट धेरै कुराहरू चाहिँ सरकारले ज्ञान लिन सक्छ, तर लिँदैन, लिन चाहँदैन सरकारले। त्यो सबैले बुझ्नु होला। सुभद्रा मदन फाउण्डेसन यस्तो रहेछ साथीहरू। ल यो चाहिँ यता भित्रपट्टि छौँ, सुभद्रा माउन्ट, कस्तो माउन्टेन भन्न आउँछ खालि, यता भित्रपट्टि छौँ सुभद्रा मदन फाउण्डेसन। कस्तो दामी छ ल। यो सबै यहीँको विद्यार्थीहरूले बनाएको बिल्डिङहरू हो। प्र्याक्टिकल, हरेक कुराको प्र्याक्टिकल यहाँ हुन्छ है। सबै पढाइ चाहिँ खेतबारीमा हुन्छ यहाँ। ल, अनि यसरी पर्यटकहरू पनि आएर घुम्ने। के रहेछ दाजु यहाँ स्टुडेन्टहरूको यहाँ खाना साना?
यसरी आफै खाएर आफै टक्क मिलाएर राखेको रहेछ।
ए अँ अँ प्लेटहरू अँ है, तल तर्किने, यता उयो नहुने।
पानी टक्क तल तर्किने होइन।
ओ सबै यहाँ प्र्याक्टिकल। यहाँको शिक्षा भनेको चाहिँ हरेक कुरा, गाडी घोडा बाइक के के ट्र्याक्टर डोजर सब चलाउनु सिकाउँछ। अनि चलाउनु अनि बनाउनु पनि। सानो सानो बच्चाले नै घोडा नि सबैले कुदाउनु जान्दछ है। तल तल कति छ थुप्रो। यो चाहिँ उहाँहरूको क्यान्टिन, खाना खाने ठाउँ होला। ल यस्तो छ जग्गा, कति छ कति छ। फोटो खिच्ने के के? ए यो चाहिँ होस्टेल होला कि स्कुल हो कि ज्ञान भवन रहेछ।
यता उँधो पनि हेर्नु धेरै तलसम्म झन् होइन। अब यसो घुमेर फेरि फर्ममा यसो गाई पलान एउटा यो सबै छ कि
है, सबै प्र्याक्टिकल।
पुरै प्र्याक्टिकल।
यहाँ चाहिँ शिक्षा चाहिँ सबै खेतबारीमा हुन्छ।
यताबाट थोरै यताबाट यता हेर्न जान सकिन्छ नि होइन?
ल भाइहरू यहाँको स्टुडेन्ट? ए स्टाफ।
स्टुडेन्ट चाहिँ कहाँ छ अहिले हो?
ए ल
यिनीहरूको धानको खाद्यान्न राख्ने ठाउँहरू
त्यो बनायो भने सिजन हुने सुरु हुन्छ।
यिनीहरू आफै मिल पिस्छन्। अब बाख्रा यही कल्चरल भयो, यिनीहरूको सबै कुरो आफ्नै गर्ने कामहरू कार्यहरू चाहिँ।
ए भाइहरू, भाइ चाहिँ स्टुडेन्ट कि स्टाफ?
काम गर्न आएको।
ए काम गर्न?
स्टुडेन्टहरू कहाँ छ बाबु अहिले?
खोइ कता कता
कुन साइडतिर?
ए थुप्रै छ ठाउँ है।
यतापट्टि होला जस्तो लाग्छ मलाई।
यो दाउरा चाहिँ के को लागि? खाना पकाउन?
यिनीहरू आफै मिल पिस्छन्, आफै चलाउँछ,
अँ सबै चिज आफैले गर्ने।
सबै आफैले हो।
यिनीहरू जति पनि स्ट्रक्चर बनाउने सबै उनीहरू नि हेर्नु,
त्यही त, यो भवनहरू पनि सबै यहीँको विद्यार्थीहरूले इन्जिनियरिङ गरेर।
यी सबै घरहरू सबै आउनेहरू कि हेर्नुहोस् नि कति
अँ आम्मा, यो कलात्मक भिडियो चाहिँ अब ठाडोमै भयो, अब ठाडोमै हो। यस्तो चाहिँ अनि बनाएर बेच्यो भने त कति बिक्री हुन्छ हुन्छ नि। ल विद्यार्थीहरूको प्र्याक्टिकल गर्ने ठाउँ यस्तो छ। ल हेरौँ। ल बाँसको, यो मल बाँसको अब के हो यो, यस्तो दामी छ।
यहाँ हुन्छ ठुलोवाला पर्खिँदैछु।
ए ठाउँ त कति हो कति। ए यहाँ रहेछ पानी माछा जमाउने ठाउँ।
यहाँबाट चाहिँ तपाईँको फर्म सुरु भएको गाईहरू के अरे बाख्रा।
ए अँ के भन्ने यो स्कुल?
सुरेश ल हजुर नमस्कार है। यहाँको सबैको
नमस्कार है सर,
अँ
संयोजक प्रमुख नै उहाँ नै हो,
आरामै हुनुहुन्छ?
ए
सुरेश सर भनेर, शुभमको सुरेश सर, सुरेश सर भनेर सुनिराख्नु
ए अँ
उहाँ नै हो यहाँको चाहिँ।
उहाँ नै हो।
ए ल
हजुर सन्चै छु।
यो पश्चिमदेखि नै उहाँहरू आउनुभएको। अनि
अँ
सूर्य दाइ।
नमस्ते।
घुम्न जाने भन्ने ठाउँ अनि ल जाउँ न भनेर यसो।
ल
अहिले विद्यार्थीहरू त कता छन् हाम्रा?
बिदा सबै
बिदा है? ए बिदामा हो
बिदा सबै ती स्टाफहरू सबै भिजिट पठाइदिएको छ।
हजुर।
अहिले सबै आज कता उहाँ पुग्यो होला, रारा पुग्यो होला आज, उता दार्चुलासम्म पुगेर आउने गरी सबलाई।
केटाकेटीसँग को हो
अनि सबै गएका छन्, म्याडम पनि गएका छन्, सबै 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 लिएर गएको तारापुर म र यहाँ।
उनीहरूको टिम? ए उहाँहरूले उहाँ विद्यार्थीहरूले गर्ने कार्य यस्तो छ हेर्नु न।
हजुर
सानो जानकारी दिनु न यहाँ यसो एक दुई मिनटमा हजुरको शुभ नाम अनि यहाँ को बारेमा, कस्तो स्कुल, कस्तो पढाइ, के के छ, कति रोपनीमा फैलिएको छ यो ठाउँ, यसो सानो जानकारी दिनु न।
हजुर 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 नमस्कार, म सूर्य राई। यो चाहिँ सुभम फाउण्डेसन को गतिविधि हो यो चाहिँ। यसमा खास गरेर हाम्रो अभियान भनेको चाहिँ एउटा अभियानै हो यो। यो चाहिँ नेपालको आर्थिक विकासमा केही टेवा पुर्याउन सकिन्छ कि भन्ने हाम्रो अभियान हो। त्यसमा हामीले चाहिँ खास गरेर यो उत्पादन केन्द्रित हो। सुरुमा हामीले हाम्रो अर्थतन्त्र चाहिँ उत्पादन नबढाइकन त्यसको बेस चाहिँ बन्दैन। त्यस पछाडि हाम्रो यो जति तल्लो क्षेत्र हेरिराख्नु भएको छ यो सबै यहाँनिर उत्पादन क्षेत्र भयो। अनि यो प्रशोधन क्षेत्र, यो फ्याक्ट्रीहरू, उद्योगहरू, यो प्रोसेसिङको यो सबै यो क्षेत्र देख्न सकिन्छ। त्यस पछाडि हामीले चाहिँ यसलाई चाहिँ ठिक ढङ्गले यसलाई यसको मार्केटिङ गर्नु पर्यो र यसलाई चाहिँ सेवा क्षेत्रमा यसलाई ढङ्गले पुर्याइयो भने मात्रै हाम्रो ढङ्गको आर्थिक विकास गर्न सकिन्छ भन्ने अभियान हो। त्यसको लागि चाहिँ हामीले पहिलो कुरा त हाम्रो धारणा नै बदल्नुपर्छ। त्यो धारणा बदल्ने कुरा भनेको चाहिँ त्यो सानो उमेरकोदेखि नै हुनुपर्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ 8-9 वर्षको उमेरदेखि नै उनीहरूको धारणा चाहिँ उत्पादन केन्द्रित सिकाइहरू है, प्रशोधन केन्द्रित सिकाइहरू, त्यसपछि क्रमशः क्रमशः उसलाई चाहिँ मार्केटसम्म लाने गरिकन हामी गर्छौँ। त्यसको लागि हामीले यो एउटा नमुना स्कुल तयार गरेको छौँ। यो मात्रै होइन, यो सँगसँगै अरू थुप्रै स्कुलहरू अहिले जोडिँदै गएको छ। त्यसरी नै हामीले अगाडि लागिरहेछौँ।
कति रोपनीमा फैलिएको छ यो तपाईँहरूको यो ठाउँ?
हाम्रो अब रोपनी त ठ्याक्कै त्यस्तो छैन, हामीले यहाँनिर चाहिँ 200-300 रोपनीमा हाम्रो गतिविधि छ यहाँ यो भित्र। हामीले फाउन्डेसनले करिब अहिले 2000 रोपनीको वरिपरि पुग्यो होला।
धेरै।
हिमालदेखि तल हिमाली क्षेत्रदेखि मधेससम्मको रेन्जहरूमा विभिन्न ठाउँमा गतिविधि गरिरहेछौँ।
ए
त्योभन्दा पनि हामीले अहिले चाहिँ समुदायसँग धेरै जोडिएर काम गर्दैछौँ। अब हामीले 1-2 हजार रोपनीमा आधुनिक काम, खेतीपातीदेखि लिएर यस्तो काम गरेर त देशको मुहार त बदलिँदैन। त्यसले गर्दाखेरि हामी चाहिँ धेरैभन्दा धेरै अहिले समुदायहरूमा कतिपय पालिकाहरूसँग जोडिएर हामी अगाडि बढ्दैछौँ।
ठ्याक्कै यो स्कुलमा चाहिँ अहिले कतिजना विद्यार्थी हुनुहुन्छ?
अब यो स्कुलमा त ठ्याक्कै यति भन्ने हुँदैन, अब यो अभियान हो, जोडिँदै गर्छ, छुट्दै गर्छ। अब त्यस्तो सरदर हाम्रो 200 जनाको आवश्यक व्यवस्था छ, व्यवस्था चाहिँ। तर कहिलेकाहीँ 100 जनामा झर्छ, कहिले अब 1000 जनाभन्दा बढी हुन्छ। हिजो अस्ति भर्खर 500-600 जना थिए होइन।
के छ विद्यार्थीहरू चाहिँ यहाँ?
र यहाँ मात्रै नभएर हाम्रो विभिन्न ब्रान्चहरू छ, त्यो ठाउँमा जोडिरहेको हुन्छ कि स्वतःस्फूर्त जोडिरहेको हुन्छ। र उनीहरूको चाहिँ अब विभिन्न ठाउँमा हामीले चाहिँ यहाँ ल्याएर यहाँको कोर्स यहाँ गराउने, विभिन्न अरू ठाउँमा।
यहाँ कसरी अरू स्कुलसँग कसरी गर्नुभएको छ यो? क्लास हुन्छ कि के हुन्छ, कति क्लाससम्म भन्ने हुन्छ कि कस्तो? यहाँ क्लास अपग्रेड पनि हुन्छ?
अब ग्रेडिङ सिस्टम त नेपाल सरकारको अब त्यो पाठ्यक्रम त्यही अनुसार नै हो।
यहाँ मान्यता दिएको छ?
यो त सामुदायिक स्कुल नै हामीले चाहिँ सञ्चालन गरिदिइरहेछौँ नि, जुन सिंह सरकारकै मातहतको सञ्चालन गरेको एउटा सामुदायिक स्कुललाई नै हामीले चलाइसक्यौँ।
ए कति क्लाससम्म छ?
त्यो 12 कक्षावाला हो। अब त्यो 12 कक्षावाला र अर्को हिमालय माविसँग हामीले मर्ज गर्दैछौँ अहिले, त्यो हिसाबले अगाडि लाँदैछौँ।
ए हस्, धन्यवाद।
हजुर, हस् हजुर। अब किताबमा देखाएर होइन कि यसको लाइभमा गराएर चाहिँ मात्रै बल्ल सिक्छ भन्ने। अब यो बाँसको एउटा हामी प्रशोधन गर्नुको बाँसहरू हो यो। त्यस पछाडि बाँसको उद्योग बनाउँदैछौँ यहाँ हामी, बाँस उद्योग बन्दैछ यहाँ। अब यतापट्टि यो दाना, अहिले सल्लेको लागि दाना सप्लाई हुन लाग्दैछ।
ए दाना?
सल्ले उनीहरूको फार्म छ, 200 रुपियाँको फार्म छ सल्ले।
तिमीहरू त नातिहरू सामान खोल्नु नातिहरू जस्तै हो। त्यही त नाति हजुरबा भन्नु।
भाइहरू यहाँ विद्यार्थी हो?
हजुर,
ए तपाईँ चाहिँ?
म उनीहरूलाई लिडिङ गर्ने
ए घर कहाँ?
सेममा छितापोखरी।
बाबु घर कहाँ?
दोलखा।
बाबु घर कहाँ?
तैँले।
बाबु घर कहाँ?
बुइपेटारी।
कहाँ?
बुइपेटारी।
बुइपा। भाइ घर कहाँ?
मेरो छोरङ्गो।
अँ कुन जिल्ला? खोटाङै हो?
हजुर।
भाइको कहाँ?
सर्लाही।
खोटाङ?
होइन।
सर्लाही। भाइको कहाँ?
पाथेका। पाथेका।
खोटाङ नै हो?
हजुर।
ए यहाँको विद्यार्थीहरू सबै के गरेको अहिले?
हजुर। यो झ्यारो उखालेको फुल त
अँ ए कति क्लास
मैले सेभेनमा।
भाइहरू?
हामी आठमा हो।
कति?
आठमा।
आठमा। ए कसरी सिकेको यो अनि? ए यो गोड्न सिकेको? कति क्लास?
म 6।
6 क्लास। यो फुल अनि रोप्न आउँछ?
हजुर।
के के गर्न आउँछ?
रोप्न, पानी भर्न, झारखण्डमा
कति कति वर्ष भयो यहाँ आएको?
छ अहिले।
6 वर्ष। कति वर्ष यहाँ आएको?
म
कति?
यहाँको त 6 वर्ष भयो।
6 वर्ष भयो। घर कहाँ रे?
दोलखा।
दोलखा। के को बिरुवा हो त्यो?
यो पोथ्रे गुराँस।
कोठे?
पोथ्रे।
पोथ्रे गुराँस। भाइ चाहिँ कति क्लास?
हजुर, म 10 कक्षा, 10को एक्जाम दिएको अहिले, एससी दिएको।
ए एसई।
हजुर।
यही स्कुलबाट?
हजुर।
ए अनि यो सबै यो यसो सबै बनाउन आउँछ?
हजुर, यिनीहरू।
नर्सरीहरू सबै गर्न आउँछ?
हजुर।
ए नर्सरी कसरी गर्ने सबै आउँछ?
हजुर।
10 क्लास अहिले?
हजुर।
के के गर्न आउँछ त? यो के के को बिरुवा छ यहाँ भनिदिनु त ल।
यो धुप्पीहरू छ, अनि त्यसपछि यो पोथ्रे गुराँस, यो एजेलियाहरू छ, अनि यिनीहरू निलकाँडाहरू छ, अनि यो गोदावरीहरू छ, अनि अरू यिनीहरू फुलहरू, यो स्पाइडर प्लान्ट भन्छ यसलाई, यो।
अँ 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 Spider plant.
हजुर, यो रोजहरू छ, त्यो स्ट्राइप भएको यिनीहरू छ, यिनीहरू नै छ।
अँ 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 ए
हजुर, अहिले अलिक धेरै फुलहरू छैन।
अँ भाइको नाम के?
मेरो नाम निनाम।
निनाम।
हजुर।
अनि यो नर्सरी सबै गर्न आउँछ?
हजुर।
ए अनि बिरुवाहरूको नाम सबै आउँछ?
हजुर।
यो बिरुवाहरू सबै चाहिँ हुर्काउन बढाउन सबै आउँछ, के के मलहरू हाल्ने?
हजुर।
ए भनेपछि त नर्सरी सञ्चालन गर्न सकिने रहेछ।
हजुर, सकिन्छ।
ए ल, यो मलहरू यो चाहिँ के हो?
हजुर,
अँ
यो माटोहरू भन्नुलाई यहाँनिर चाहिन्छ। यो जस्तो पोलिब्यागहरू छ, यिनीहरूलाई पोलिब्यागमा भरेर अनि त्यसपछि माटो यिनीहरूलाई यो फुलहरू रोप्नुको लागि काम गर्ने।
अँ अँ
यो चाहिँ कटिङ राखेको, यो कटिङ राखेर अनि त्यसपछि यो कटिङबाट, यो कटिङ राखेको बेला पछि कटिङ राखेपछि यहाँ जरा आउँछ।
अँ अँ
त्यसपछि अनि यो फुल रोपेर अनि फुलहरू रोपेर त्यसरी राखेर त्यसपछि बेच्नुको लागि अथवा यही डेकोरेसनको लागि चलाउँदा भयो।
अँ अँ कटिङ भनेको चाहिँ के हो?
कटिङ भनेको चाहिँ के भने जस्तो अब तपाईँले कटिङ राख्दाखेरि चाहिँ के गर्नुपर्छ भने यो जस्तो कटिङ भनेको चाहिँ यो जरा आउनुलाई अब मल्टिप्लाई गर्नुलाई एउटै बिरुवाबाट धेरैवटा बिरुवाहरू निकाल्नु मिल्छ।
अँ
जस्तै अब यिनीहरूको टुप्पी हुन्छ नि, अब यो जस्तै यो गोदावरीको छ नि, गोदावरीको एउटै छ भने त्यसको टुप्पीबाट चाहिँ टुप्पीभन्दा अलिकति मुनि काटेर अलिक छड्के काटेर त्यसरी नि बालुवा अथवा माटोमा गाडेर चाहिँ उ गर्न सकिन्छ यसको।
अँ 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 ए त्यसलाई चाहिँ कटिङ भन्छ। अनि त्यसबाट बिरुवा पलाउँछ, जरा पलाउँछ।
हजुर। हजुर, जरा पलाउँछ।
अनि जरा पलाएपछि चाहिँ
हजुर, जरा पलाएपछि चाहिँ अब बिरुवाहरू पोलिब्यागमा सार्ने, त्यसपछि अनि त्यहाँ राख्ने।
यो पोली ब्यागमा सार्ने। ए यो चाहिँ के को मल हो?
यो मल भन्दा नि माटो हो, अनि त्यसपछि मलहरू पनि मिसाएको छ, सबै मिसाएर माटोहरू गरेर।
ए ए ए हस् ल, धन्यवाद।
हुन्छ, धन्यवाद।
भाइले यहाँ के के काम गर्न आउँछ भाइलाई?
मलाई अब खानाहरू पकाउनु पनि आउँछ, अनि त्यसपछि अब बिरुवाहरू रोप्न आउँछ, मलहरू बनाउन आउँछ, अनि अब ग्राफ्टिङहरू गर्न, अनि कटिङहरू गर्न आउँछ, धेरै कुराहरू गर्न आउँछ। अनि त्यसपछि नि
वेल्डिङ।
वेल्डिङ, अनि त्यसपछि त्यो फलामहरू काट्ने, त्यो सबै।
अनि कटिङ, बाइक, गाडी?
कटिङ। त्यो। अहिले मलाई स्कुटी चाहिँ सिकेको, बाइक पनि थोरै थोरै आउँछ, गाडी अलिक अलिक सिकेको छैन अहिले।
चलाउन?
हजुर, चलाउन।
स्कुटी चलाउन आउँछ?
हजुर।
अनि स्कुटर बनाउन सिकेछ छैन?
अहिले चाहिँ अलिक सिकेको छैन। अनि ट्र्याक्टरहरू।
सिपमा के के आउँछ? सिप के के काम गर्नु आउँछ सिप?
हजुर। अब त्यो हाते ट्र्याक्टरहरू हुन्छ नि, तिनीहरू चलाउन आउँछ। अनि त्यसपछि अब तिनीहरू कामहरू, धेरै कामहरू, कृषिको कामहरू गर्न आउँछ। हजुर।
ए भाइ, अनि यहाँ 10 क्लास होइन?
हजुर।
एसई दिएको?
हजुर।
कहिले थियो एसई?
अस्ति नै 19 गतेदेखि 26 गतेसम्म।
ए, अनि विशेष गरेर भाइले चाहिँ नर्सरी गर्न यो सबै आउँछ?
हजुर, नर्सरी।
वेल्डिङहरू पनि गर्न आउँछ?
हजुर।
अनि इलेक्ट्रिकहरू बनाउन?
हजुर, जगहरू बनाउँछु।
जगहरू।
इलेक्ट्रिक जगहरू। हजुर।
इलेक्ट्रिक जग भनेको?
भनेको त्यो पानी तताउनु हुन्छ नि, तिनीहरू बनाउँछु, बनाउनु आउँछ।
इलेक्ट्रिक त्यो पानी तताउने जग बनाउन आउँछ?
हजुर।
ए, कति वर्ष भयो यहाँ पढेको?
म सानैदेखि नै अहिले सानै।
सानैदेखि यहीँ?
हजुर।
कति भन्नाले एक क्लासदेखि यहीँ हो?
हजुर।
ए, अनि कहाँ रे घर चाहिँ, कुन जिल्ला रे?
सेममा सीतापोखरी।
खोटाङ नै पर्यो?
खोटाङमै पऱ्यो।
ए, अनि के के हुन्छ यहाँ? यहाँको स्टुडेन्टले के के सबै काम गर्न जाँदछ?
हजुर।
आफ्नो आफ्नो डिपार्ट हुन्छ है के?
आफ्नो आफ्नो डिपार्टमेन्ट छ।
भाइ चाहिँ नर्सरीप्रति स्पेसल?
हजुर, नर्सरी अनि कृषि पनि हेर्दैछु म।
नर्सरी र कृषि।
हजुर।
ल साथीहरू सबैजनालाई नमस्कार। आजको नयाँ भ्लगमा यहाँहरूलाई सबैलाई स्वागत छ। आज चाहिँ म खोटाङ जिल्लाको दिक्तेल बजार नजिक रहेको सुभद्रा मदन फाउण्डेसन सुभम फाउन्डेसनले सञ्चालन गरेको कृषि स्कुल तथा अभियान अनुसन्धान केन्द्र जस्तो ठाउँमा छु साथीहरू। यहाँको बारेमा भिडियोहरू आउनेछ। यो चाहिँ Shubham cafe and guest house रहेको छ भने उमाथि होमस्टे लागौँ है। चाहिँ हलेसी महादेव स्थान। ए।
सब चिज ताजा चाहियो, तरकारी।